चौथो सेट, दोस्रो सेट जितेको छ। दुईवटा सेट जितेको छ नेपाल पुलिस क्लबले भने एक सेट जितेको छ एफपिएफले र खाता खोलिसकेको छ एफपिएफले। सँगै चान्स बल 2-0। लोकेन्द्र गिरीको सर्भिस, विशाल विक राम्रो स्पाइक उठेको छ। धीरज बस्नेत पुनः विशाल विक, बल आउट, सँगै 3 अङ्क भएको छ, 3-0। यही गेम हो, यही हो क्या।
यो गेम त लाइभ आइरहेको
रबिन चन्द, रबिन चन्द, ओए आगो, 1-3। रबिन चन्दको सर्भिस रहेको छ। धीरज, ए
एसियन गेम
5-3।
राति।
दुई गेममा शानदार नपुगेको खेल्दा जान जान बुझाएन। राजा अवस्थीको निकै पावरफुल स्पाइकसँगै अङ्क रहेको छ 6-3। निकै कमब्याकमा आएको छ नेपाल एफएफ।
सेट हो है यो चौथो सेटको।
सफलता
रविन स्कोर भएको छ यो चौथो सेटको
गरिदियो
एफपिएफ 10 एनपिसी 8, 10-8। दुई सेट एनपिसी जितेको छ भने एक सेट एफएफले। यो चौथो सेट भइरहेको छ। लेजेन्डा दिनको सर्भिस एफएफ तर्फबाट।
Check, back, back.
Wow, spike, निकै पावरफुल स्पाइक सँगै 9-10 अङ्क रहेको छ। 9-10।
एक अङ्क रहेको छ। चक्रबहादुर कुमार
Sure, sure.
Service रहेको छ।
रविचन्द्र सर्भिस,
Sure.
Spike, Sunita, Ravichand, Team Rana,
Chance, chance, chance.
Kulbahadur Thapa, Suraj Basnet.
Check out, check out.
सँगै 11-9 अङ्क रहेको छ। एफएफले एक सेट जितेको छ, एक सेट। एनपिसीले दुई सेट जितेको छ है। अब चौथो सेट हो र एफएफले दुई अङ्क लिड गरेको छ अगाडि 11-9।
धीरज
धीरज बस्नेत सँगै वाओ कुलबहादुर थापा एनपिसी तर्फबाट चेक राखेको छ। पुनः
Chance, chance, chance.
राम्रो स्पाइक हानेका छन् रामकृष्ण एफएफ तर्फबाट। 12-9। आर्मीको 2 बजी छ, 2 बजे। त्यसपछि महिलाको छ, त्यसपछि 2 बजी छ है। आर्मीको बस स्पोर्ट्स हेल्थ स्पोर्ट्स हेल्थ नेपाल स्पोर्ट्स छ। र
Check, check, back, back, back.
Rabin
422 हान्नु।
Sure, sure.
दुईचोटि हान्नु। 13-10।
महिलातर्फको चाहिँ टिएससी भर्सेस एनपिसी छ है। फाइनल कि सेमी फाइनल? यो फाइनल हजुर, फाइनल सक्यो होला। आज क्वार्टर हुन्छ। अन्तिम खेल छ महिलाको एनपिसी भर्सेस टिएससी। त्यस लगत्तै पुनः फेरि आर्मीको छ, आर्मी भर्सेस
Chance, chance, chance.
राम्रो स्पाइक थियो तर भएन। सँगै अङ्क लिएको छ एनपिसीले 11-13। हाल्न एफएफ खेल भइरहेको छ। यो खेल एफएफकै हो। एफएफको भन्नुभएको बिहान, सरी हिजोको खेल है एफएफको।
कति रुपियाँ हालिदिउँ? कति रुपियाँ हालिदिउँ? कति रुपियाँ हालिदिउँ?
के होला
कति रुपियाँ
30-35 रुपियाँ
हालिदिउँ? हालिदिएँ त।
एकैछिन जाजी है, एकैछिन मसँग त्यो टाइम थियो हेरेर आएँ है। त्यो अर्को लागि लगाएको छ। मैले एकपल्ट चाहिँ महिलाको चाहिँ लाइभ चाहिँ गरिरहेको, लाइभ चाहिँ गरेको छैन। सो गरिरहेको भएन, टाइम मैले बोकेन।
नम्बर जान्न दिँदैन यार।
एकैछिन हेर्नुहोस् है, म भनिदिन्छु।
Sure, sure.
र एकैछिन लाइभमा रोक्नुहोस् है, म लाइभमा सायद थोरै लाइभमा केही समस्या आउन सक्छ, थोरै लाइभकैमा आएँ 2 मिनट।
एक मिनट।
सर्भिस दियो।
जम्मै राम्रो भएर 14-15 भएन।
रहेको छ 16-13, एपिएफ 16, एनपिसी 13।
जोशीको सर्भिस रहनेछ। धीरज
Chance chance chance.
राम्रो उत्कृष्ट
फेरि धीरज
धीरज बस्नेत
के भयो
स्पाइकको लागि टिमलाई एक अङ्क बनाएका छन् दीपक बस्नेतले।
यहाँ हेर्नु त के भयो?
त्यसरी
17-14,
14
17-14,
14-17 याम राणाको सर्भिस एनपिसी तर्फबाट। धीरज
18-14,
18-14 अङ्क रहेको छ। चौथो सेटमा राम्रो साथ एफएफ अगाडि बढेको छ। लोकेन्द्र गिरीको सर्भिस दस नम्बर 2 एफएफको तर्फबाट 18-14 रहेको छ।
Check open.
विशाल प्रहार थियो तर बल
19-14 स्कोर रहेको छ 19-14।
टेक आउट
विशाल बहादुर विके
15-18, ए 15-18 सरी,
भएको रहेछ। 15-18 भएको छ।
सफल भयो। रवि सरको सर्भिस
बल आउटसँगै 19-15।
19-15,
धीरज बस्नेत जर्सी नम्बर 14 एफएफ तर्फबाट सर्भिस।
Check check back back back.
Vishal Bika
Vishal Bahadur विकेको
निकै उत्कृष्ट स्पाइक सँगै 16-19। यो खेलकुद खण्डमा एफएफ र एनपिसी फाइनल
निर्वाचन भइरहेको छ।
19-16।
सेट खेल्नेछन्।
खेलेर भइरहेको छ।
Sure sure sure.
Spike रहेको थियो।
छले पनि तिनचोटि हानिसक्यो।
स्पाइक
कपी गर्नु भन्थ्यो कि यहाँ काउन्ट के भयो यो?
कटे सायद
2 नम्बर कता जाँदो रहेछ?
लिटर सेटिङको लागि भित्र जाँदै थिए।
Number number sure sure.
कटे सायद
विशाल बहादुर विके रहनेछ।
Sure sure भाइ।
त्यो छले 3-4 चोटि हानिसक्यो। एपिएफको 6 स्योर हान्दो रहेछ। 21-17। वाउ, जित्ने भयो एपिएफले।
र अङ्क बनाएको छ 21।
किन मधुरो आएको?
Back back.
विशाल बहादुर विकेको आउटसाइड
18-21 स्कोर रहेको छ 18-21। एपिएफ 21, एनपिसी 18। यो चौथो सेटको खेल रहेको छ।
Sure sure sure.
Score रहेको छ।
एक सेट एपिएफले जितेको छ भने एनपिसीले 2 सेट जितेको छ। यो एनपिसीको लागि लास्ट खेल हुन सक्छ र एपिएफको लागि एउटा अवसर हुन सक्छ।
जित्ने दाउमा रहेको छ एफपिएफ भने खै रोक्ने कोसिसमा रहेको छ एनपिसी। र टेकराज अवस्थीको सर्भिस रहेको छ एफपिएफको तर्फबाट।
टेकराज अवस्थीको सर्भिस रहेको छ। 23-18को स्कोर रहेको छ।
रबिन चन्द चान्स बल हुन्छ एफपिएफको लागि, चान्स बल धीरज बस्नेत, ओ my God, Rabin Chand पुरै सुन्दर स्पाइक हान हान
23-18 स्कोर रहेको छ, 23-18, एपिएफ 23, एनपिसी 18।
निकै उत्कृष्ट खेल खेलेको छ एफपिएफले। 23-18। राजा अवस्थीको सर्भिस
त्यो 2 नम्बरको
19-23।
Exchange, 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 exchange.
नाइक त्यति हो, सक्यो चौथाको लागि थर्ड
Receive, receive, receive.
24 अङ्क बनाएको छ।
अब एपिएफले जित्यो भने 15को खेल हुन्छ, फेरि अर्को सेट खेल्नुहुन्छ, 5 सेट।
पाँचौँ सेट एसएफ5को पाँचौँ सेटको सम्भावना गरिरहेको छ एफपिएफको।
अब एपिएफ 14, एनपिसी 19,
पहिलो र दोस्रो सेट जितेको
यो चौथो सेट रहेको छ र पाँचौँ सेट हुने सम्भावना रहेको छ।
एफपिएफले र चौथो सेट हात पार्ने दाउमा रहेको छ।
1 नम्बर आवश्यकता छ
रबिन चन्दको उत्कृष्ट स्पाइक।
एपिएफलाई।
उत्कृष्ट स्पाइक
20-24 अङ्क रहेको छ। याम राणाको सर्भिस एनपिसी तर्फबाट 20-24।
Sure, receive.
15 नम्बरले सर्भिस
Sure, sure. Pass
Dheeraj Basnet chance गर्नु सक्छ। वा what a power spike, chance गर्नु सक्छ। निकै राम्रो प्रहार, चान्स बल पाएको छ, चान्स पायो।
अहिले एपिएफको
चौथो म्याच जितेको छ एफपिएफले।
चौथो सेट म्याच, चौथो सेट भनौँ न, चौथो सेट म्याच भन्नु छ,
अबको चौथो सेट जितेको छ एफपिएफले भने अबको फाइनल खेल हुनेछ।
चौथो सेट जितेको छ एपिएफले र एनपिसीले
पाँचौँ सेट अन्तिम सेट हो यो।
अहिले यो 2-2 सेट जितेको छ एपिएफले एनपिसीले। अब पाँचौँ सेटको अब अन्तिम खेल हुने तयारीमा छ।
अब फेरि
दर्शकहरू धेरै हुनुहुन्छ यहाँ।
यो आज तीव्रता भई स्कोरको आधारमा
पाँचौँ सेट अन्तिम खेल हो यो, अन्तिम सेट।
भएका
15 हुन्छ न, अब
15मा 15 अङ्कको अबको विजेता हुनेछ र एम राणाको सर्भिस रहेको छ एनपिसी तर्फबाट। पाँचौँ सेटको यो अन्तिम सेट हो। सुनिल दाको खाता खोलेको छ,
एपिएफले
खाता खोलेको छ एफपिएफले।
1 नम्बर प्राप्त गरेको छ एपिएफले। यो पाँचौँ सेटको खेल रहेको छ।
खाता खोलेको छ र योगेन्द्र गिरीको सर्भिस।
पहिलो खाता खोल्ने गर्दछ, पहिलो खाता ल्याउने गर्दछ र प्रतियोगिताको रेकर्ड अनुसार त्यही भइरहेको छ।
वाओ, अवस्थी रविन विशाल विक, वाओ,
स्पाइक कोसिस थियो।
के भएको छ यो?
ड्रप
कुर्ची भाँच्दै
रिस्की कोसिस थियो।
एउटा कुर्सी पनि भएको छ र विशाल विकको सर्भिस
2-0 एपिएफ
2-1।
स्पाइक
स्कोर रहेको छ 4-3, एपिएफ 3 एनपिसी 4।
सँगै अङ्क रहेको छ एनपिसी 4, एपिएफ 3, 4-3।
यो अन्तिम सेटको खेल रहेको छ, पाँचौँ सेटको।
एक अङ्क कर्ता कायम राखेको छ भने सफल विकको सर्भिस सँगै एकराज अवस्थीको प्रहार थियो।
एकदमै घम्साघम्सी खेल चलिरहेको छ, जे पनि हुन सक्छ खेलमा। ओ एपिएफ 4, स्कोर बराबर भएको छ, स्कोर बराबर।
एकराज अवस्थीको पावरफुल स्पाइक
4 बराबरको स्कोर रहेको छ। एकदमै बराबरी बराबरीको स्थितिमा अगाडि बढिरहेको छ टिम। सर्भिसमा सुरु भयो। क्विक स्पाइक
होइन
5-4।
यति बेला महेन्द्र श्रेष्ठको केशरी श्रेष्ठ टिमलाई ठिक्क बर्बाद भयो।
स्कोर रहेको छ 5 बराबर। त्यो छ पनि 4-5 ल्याएको छ। के
सर्भिसमा
सबको नाम लेख्नु
स्पाइक भइरहेको छ यति बेला एपिएफ क्लबमा
राजकुमार निरौलाको सर्भिस रहेको छ एनपिसी तर्फबाट।
चलिरहेको छ एपिएफ क्लबले नेपाल पुलिस क्लबले चलिरहेको छ। आज समापनको दिन हो।
पावरफुल स्पाइक रहेको थियो कुलबहादुर थापाको आउट हुन पुगेको छ। सँगै
स्कोर रहेको छ 6 बराबर।
6 बराबरी अङ्क रहेको छ। एनपिसी 6, एपिएफ 6, 6 बराबरी। एकराज अवस्थीको निकै पावरफुल स्पाइक रहेको थियो।
स्कोर रहेको छ 7-6। कहाँ टेरेर बस्छन्? एपिएफ 11 नम्बर हाने हो,
सर्भिस
11ले हाने हो।
र
ए
सर्भिस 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 रहेको छ।
एकराज अवस्थीको
यति बेला विजय थापा
विशाल विक
स्कोर बराबर,
7 बराबर।
स्पाइक
जे पनि हुनसक्छ अब। ओइ
जोशीको सर्भिसमा आउँदैछ, प्योर सर्भिसमा आउँदैछ। क्विक स्पाइकर दीपक जोशी
स्कोर रहेको छ 8-7।
8-7 कोण परिवर्तन भएको छ। 8 एनपिएफ 7 एनपिसी।
त्यो बजान मात्रै पानी फाल्दो रहेछ त्यसले, त्यसले बाजा बजान मात्रै पानी फाल्दो रहेछ नि।
बल दर्शकहरूले दिँदैछ बिस्तारै।
अब
तिनीहरूको ब्याच आउनु हुँदैछ। सर्भिसमा कोही सर्भिस स्पाइकर एपिएफ क्लब
एनपिसी विशाल विकको प्रहार थियो। सँगै 8 बराबर 8 बराबरी।
स्कोर रहेको छ 8 बराबर। खेलमा जे पनि हुनसक्छ। यो अन्तिम
हाम्रो सर्भिस
खेल हो।
छ अन्तिम खेल।
पुलिसहरू
रविन्द्र गिरीको सर्भिस रहेको छ।
विशाल विक धीरज बस्नेत रेखा आसमाथि तर भएन।
बराबर
9 बराबर रहेको छ।
9 बराबर रहेको छ।
मात्र 6
विशाल सर्भिस
नम्बरको दुवै टिमलाई।
निकै खेल रोमाञ्चक भइरहेको छ।
धीरजको
धीरज बस्नेतको प्रहारसँगै अङ्क बढेको छ 10-9।
10-9 स्कोर रहेको छ 10-9।
एनपिसीको रहेको छ।
धीरज बस्नेतको सर्भिस
धीरज बस्नेत सर्भिस गर्दैछ।
स्कोर रहेको छ 11-9।
11-9।
पछाडिको कोर्टमा
दुई अङ्कको अग्रता
त्यो ब्लकलाई
प्राइमरी
पुलिसका
ब्रेक मागे उनीहरूले टाइम माग्यो।
पुलिसका
थर्ड भयो भने कति लाख पर्छ?
कुमारले
1 लाख, 1 लाख।
खेल कस्तो भएको छ त्यो हेर्न बाँकी छ।
भोक लाग्दो रहेछ।
अहिले इन्डियनहरूले झन् ढुक्क सर्भिस एउटा कटाउँछ र कि पारी
10-11को स्कोर रहेको छ।
सकलको सर्भिस
उसले पनि स्टाइल देखाएर
चन्द्रबहादुर कुँवरले सफल विकेलाई अहिले बाहिर राख्दैछन्।
स्कोर रहेको छ 11-10। नम्बर नम्बर।
सट्टामा
हेलो
यसको 10,
प्रज्वल मल्ललाई ल्याएको
हजुर,
एसपिएसको 11, 10-11।
सर्भिस गर्न गइरहेका छन् प्रज्वल मल्ल।
को दाइ?
10-11को स्कोर।
पुष्कर दाइ?
त्यसको होला
सर्भिसका लागि
हजुर दाइ, ढोकरे हजुर, यहाँ रङ्गशाला छौँ दाइ, रङ्गशाला काठमाडौँ।
11 बराबर।
ए यहाँ भित्र हो, ऊभित्र उसँग कुरा गर्नु।
भन् त्यहाँ टिकट काट्नुपर्छ यार। आइज नि त भित्र आउने हो तिमीहरू भित्र। हो रङ्गशाला सागर नि देखाएको छ, सागर
स्कोर रहेको छ 12-11,
ल त्यो भित्र हलभित्र है। ल
12 बराबर।
12 बराबर भएको छ अङ्क।
12मा प्रवेश गरेको छ
स्कोर
रबिन सरको सर्भिस
सर्भिस राख्दैछ यति बेला।
13-12।
13-12।
स्कोर रहेको छ 13-12, एपिएफ 13 एनपिसी 12। निकै नै खतरापूर्ण खेल भएको छ। 11 एनपिसी 11 नम्बर उता पनि राम्रो।
बुढो भएर
12-13।
स्कोर बराबर 13-13, एपिएफ 13, एनपिसी 13।
बराबरी 13 बराबर। सर्भिस 10 नम्बर 11 एनपिसी। योबाट उपस्थित
एपिएफ
14-13।
13, एनपिसी 14।
टाइम सर्भिस
खेल फेरि सुरु हुन गइरहेको छ। जालीमा हान्दै, जालीमा 14 बराबर।
14-13। बचायो
त्यो भाइले धीरज भाइले,
बचाएका छन्, बचाएका छन्। चोट लाग्यो, एक रात अवस्था चोट लागेको छ।
धीरज खतरा रहेछ ल।
कापरले त
बस्नेतको
14 बराबर भएको छ। निकै प्रतिस्पर्धा खेलिरहेको छ।
खेलाडीहरू
एपिएफ।
औँसी गर्ने आइसकेका
अवस्थाको सर्भिस
भयो गेम सिङ फिनिस भयो। त्यो 16मा हुनुभयो गेम भ्याइयो। ए
17
अझै पनि पोजिसनमा छ।
15-14।
15-14 रहेको छ स्कोर।
बाहिरी देशको सफल भेटिँदैछ। जर्सी नम्बर 7 का अर्जुन मल्ल बाहिरी देशक नेपालको स्कोरलाई खेलाडी परिवर्तन बाहिरी देशक
ए यो यसले जालीमा हान्दैछ अरे, अस्ति हिजो पनि बिगारेको हो। 15-15। धीरज राइट आयो नि हुन्थ्यो।
धीरज बस्नेत नम्बर 14 क्याप्टेन महेन्द्र श्रेष्ठको सर्भिस रहेको छ। एकदम उत्कृष्ट स्पाइक र किन 15 बराबर भएको छ। हनुमान भएको छ अहिले।
स्कोर रहेको छ 15 बराबर।
सासमा पाएको छ
भ्याइयो।
16-15। मिलेका छन्।
उठेर खिच्थेँ त मैले यो, यसले गर्दा झ्याउको
सकिला
नै उठेर कि सबै हल्ला।
क्याप्टेन महेन्द्र सर्भिस छ तर्फबाट 16-15।
पनि बराबर। के हो के गरेको?
सहितको यो खेल
उठाउनु।